तर जुन बाटो मैले हिँडेँ त्यो मेरो मनलाई त्यसले त्यो चल्नै दिएन, मेरो मनलाई त्यसले बडो अप्ठ्यारो बनायो। जुन राजनीतिक बाटो हिँडे एउटा डरलाग्दो त्रासदीपूर्ण, अहिले एउटा फेसन चलेको छ, देखिएका विकृति विसङ्गतिहरू, खास गरी राजनीतिको क्षेत्रमा देखा परेका विकृति विसङ्गतिको बारेमा सोलो डोलो टिप्पणी गर्छन् अहिले। सोलो डोलो होलसेलमा टिप्पणी गर्ने, सबै खराब, सबै पार्टी खराब, सबै नेता खराब, सबै सांसद खराब, सबै मन्त्री खराब। म यसलाई के भन्छु भने होलसेलमा कुरा गर्न पल्केकाहरू थुप्रै छन् अहिले, तर दयारामजी त्यो होलसेलमा बोल्ने मान्छे लागेन मलाई। उहाँले विवेचना गरेर दृष्टिकोण प्रस्तुत गर्नुभएको छ, विवेचना गरेर आशा जगाउनु भएको छ। यो एउटा किताब, अहिले लेखक मैले ठ्याक्कै नाम बिर्सेँ, यो कोल्याप्स कसरी हुन्छ, पोलिटिक्समा कोल्याप्स कसरी हुन्छ, त्यो कोल्याप्सको एउटा भावलाई बोकेर बोल्नेहरू छन् अहिले। म दयारामजीमा त्यस्तो पाइनँ, धन्यवाद दिन्छु म, र सबै साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, कुनै पनि चिज यो होलसेलमा कुरा गर्नु हुँदैन, सोलो डोलो विवेचना र विश्लेषण गर्नुपर्छ। नराम्रोलाई निर्मम ढङ्गले नराम्रै भनौँ, राम्रोलाई हामीले हिम्मतका साथ राम्रो पनि भनौँ। त यो दृष्टिकोण आज जरुरी छ, एकपाखे दृष्टिकोण जरुरत छैन। यहाँ यो अनेक ढङ्गको एउटा दुवै विषयहरू छन्, राम्रा पनि छन् नराम्रा पनि छन्। नराम्रामाथि प्रहार गर्नु हाम्रो साझा काम हो, राम्राको प्रशंसा गर्नु हाम्रो साझा काम हो। हामी कुनै पार्टी विशेषका हुन्छौँ भनेर डराउनु पर्दैन, विचार विशेषका हुन्छौँ भनेर डराउनु पर्दैन। हामी राम्रोको लागि लडेका हौँ। अघि साथीहरूले भन्नुभयो यो हाम्रा हाम्रा नखोज है भन्नुभयो रोचकजीले, राम्रा खोज्नु पर्यो। हो, त्यही राम्राको लागि लडाइँ हो यो। त त्यसकारणले म के भन्न चाहन्छु भने सोलो डोलो दृष्टिकोण बनाएर हुँदैन, विवेचनात्मक दृष्टिकोणको जरुरत छ। ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्ने दृष्टिकोण अपनाउनु जरुरी छ। आज समाजले खोजेको यही हो। हाम्रो साहित्य सिर्जनामा पनि यो चिज प्रकट हुनुपर्छ, अभिव्यक्त हुनुपर्छ। यदि त्यो भएन भने वास्तवमा हामी सकिन्छौँ। त्यसकारणले म के भन्न चाहन्छु, उहाँमा यो चिज मैले भेटेको छु, म प्रशंसा गर्छु। यो दृष्टिकोणमा आधारित भएर अगाडि बढ्नुपर्छ। म एउटा पार्टीको सम्बन्धित मान्छे छु, मेरो पार्टीको मात्रै गीत गाइदिउन् कसैले भनेर म भन्दिनँ। मेरो पार्टीका सीमा र समस्याहरूको बारेमा बोलिदिनुहोस्, धावा बोलिदिनुहोस्, त्यसमाथि प्रहार गरिदिनुहोस्, ताकि म ती कमजोरीको वाहक बन्न नपरोस्, म यो चाहन्छु। यसरी हामी अगाडि बढ्न सक्छौँ। निरन्तर खराब चिजहरूको पराजय र राम्रा चिजहरूको स्थापना हुँदै जान्छ। यसरी अगाडि बढ्नुपर्छ भन्ने म ठान्छु। वास्तवमा राजनीतिमा देखा परेका विकृति विसङ्गतिहरू उहाँले उल्लेख गर्नुभएको छ, मलाई खुब मन पर्यो। तपाईँहरूले भन्नुहोला तिमी पनि पार्टीको नेता मन्त्री भएको छौ, हेरौँला नि भन्नुहोला। म त बाबा तपाईँहरूसित उभिएकै छु सामनेमा, मलाई हेरिदिनुपर्छ र राम्ररी हेरिदिनुपर्छ, मलाई वर्काई फर्काई हेरिदिनुपर्छ, केलाइदिनुपर्छ। मेरा नराम्रा चिजप्रति तपाईँहरूले वक्र दृष्टि अपनाइदिनै पर्छ। यो त मेरो याचना हो, मेरो माग हो यो। त्यसो भएन भने म हुन सक्दिनँ, म सकिन्छु, म सकिन चाहन्न। त्यो म नसकिने कुराको मेरो माग तपाईँहरूको सहयोगमा मात्रै पुरा हुन सक्छ। म मेरा कर्मद्वारा तपाईँहरूसित सधैँभरि हात मिलाइरहन चाहन्छु, मेरा कामहरूबाट, मेरा विचारहरूबाट। त्यसकारणले भौतिक रूपमा कहिले आयो आएन, कहिलेकाहीँ त दुई चार दिन तलमाथि पनि होला, त्यसलाई अन्यथा नलिदिनु होला। मनमोहन अधिकारीसित जब म उहाँको प्रमुख राजनीतिक सल्लाहकारबाट मङ्गोलिया पुगेको थिएँ, मङ्गोलियाका प्रधानमन्त्रीले मनमोहन अधिकारीजीको सम्मानमा एउटा 4 लाइनको गीत गाए रात्रिभोजमा। त्यो 4 लाइनको गीतमा अलि अनौठो पनि लाग्यो। ती मङ्गोलियाका प्रधानमन्त्रीले भने नेपालको प्रशंसामा गीत गाएका, त्यहाँ लोकगीतको रूपमा प्रचलित रहेछ त्यो। त्यो लोकगीतमा के भनिएको रहेछ भने, तिम्रो देश कति वैभव र सुन्दर छ, जुन ठाउँबाट उत्पादित वस्तुहरू उपयोग गर्नको लागि हाम्रो देशका नागरिकहरू ललायित हुन्छन्, कति राम्रा कति मूल्यवान वस्तुहरू तिमीहरू उत्पादन गर्छौ, यस्तै यस्तै। त नेपाल त्यसबेला त्यस्तो थियो, त एउटा स्वर्णकालमा थियो नेपाल। त्यो स्वर्णकालको नेपालको एक समयको राजधानी यही हाँडीगाउँ, कैलाशकुट दरबार, विश्वविख्यात कैलाशकुट दरबार। हाम्रो देश बहुजाति, बहुभाषा, बहुधर्म, बहुसंस्कृति भएको देश। सामाजिक सद्भावमा आगो सल्काउने कोसिस गर्नेहरू छन्। त्यही सामाजिक सद्भावको जगमा टिकेको राष्ट्रिय एकतालाई खण्डित गर्न लाज नमान्नेहरू पनि छन्। यसलाई कसरी जोगाउने? हाम्रो लोकतान्त्रिक अधिकारहरू जो प्राप्त भएको छ यसलाई कसरी ठिक ढङ्गले उपयोग गर्ने हाम्रो अगाडि चुनौती छ। सबै थोक बदल्न सकिन्छ, छिमेकी बदल्न सकिँदैन। के गर्नुहुन्छ? चीनले हामीलाई न्यानो अँगालो दिएन भनेर गाली गरेर चीन अन्त जाँदैन। दक्षिणको छिमेकीले गर्नसम्म दुःख दियो भनेर हामी बसाइ जान सक्दैनौँ। यहीँ बस्ने हो, यहीँ योग्यतापूर्वक कसरी बाँच्ने हो, बस्ने हो, हाम्रो अगाडिको चुनौती हो यो। हामीले विगतमा योग्यतापूर्वक बाँच्ने कुरा कहाँबाट चुक्दै गयौँ, कहाँबाट हामीले छोड्दै गयौँ, हो यो फर्केर हेर्नु जरुरी छ। आज जरुरत के हो भने छिमेकीसित आँखा जुदाएर कुरा गर्ने आँट चाहिन्छ राजनीतिक नेतृत्वको। आँखा जुदाएर, अनि आँखा जुदाएर कुरा नगर्ने, कोठामा मात्रै आएर बोलेर के गर्ने? त्यसकारणले आज जरुरत के छ भने हाम्रा छिमेकी साथीहरू हुन्, ठिक छ, तर जरुरत छ आँखा जुदाएर स्वाभिमानले शिर नझुकाइकन आँखा जुदाएर कुरा गर्नु पर्यो। उत्तरतिर पनि गर्नु पर्यो, दक्षिणतिर पनि गर्नु पर्यो, हो अनि मात्रै हामी बाँच्न सक्छौँ। हो खाँचो यो छ, यो चिजको जरुरी छ। वास्तवमा यहाँ अहिले एउटा थेगो छ राजनीतिक नेतृत्वमा, समृद्धि, धनी बन्ने, आर्थिक विकासको कुरा गरिन्छ। अब कुरा के हो भने हिजो एउटा यस्तो कालखण्ड पार गर्यौं, उहाँहरू पाका पुराना व्यक्तित्वहरू हुनुहुन्छ, विचार लिएको आधारमा मानिसहरू दण्डित हुन्थे, मारिन्थे, निर्वासित हुन्थे, जेल जान्थे विचार बोकेको आधारमा। आज त्यो कालखण्ड सकियो। अब कसैले बीपी कोइराला पुष्पलाल हुनु पर्दैन, केपी ओली जस्तो 14 वर्ष 16 वर्ष जेल बस्नु पर्दैन, मारिनु पर्दैन कसैले। हामी गरिब हुनै नसक्ने देश, गरिब हुनै नपर्ने देश गरिब भएका छौँ। यो चिज बदल्ने काम कसरी गर्ने हो? आज कुन पार्टी ठिक, कुन नेता ठिक हो भन्ने कुरा तपाईहरुसित म अनुरोध गर्छु। देशलाई समृद्ध बनाउने, स्वाभिमानी बनाउने, आत्मनिर्भर बनाउने कुरा कसले गर्छ त्यो ठिक, त्यो नगर्ने बेठिक हो भनेर भन्नुपर्छ। अब त्यो बिन्दुमा हामी आइपुगेका छौँ। त्यसकारणले यो भारतसित जाँदा कलकत्ताको बन्दरगाहले पुग्दैन, विशाखापत्तनमको बन्दरगाह पनि चाहिन्छ भनेर भन्ने कुरा जस्तै चीनसित पनि गएर चिनिया समुद्र हामीले प्रयोग गर्न पाउनुपर्छ भनेर सम्झौता गर्ने आँट चाहिन्छ। भारतसित सधैँभरि खुला बाटो त छ नै, तर चीनसित पनि सधैँभरि रोड कनेक्टिभिटी चाहिन्छ भनेर एडभोकेसी गर्ने जरुरत छ। हामी भूपरिवेष्टित भयौँ, हामीले भन्न सक्नुपर्छ हामी भूपरिवेष्टित हौँ, तर कुनै एउटा देश वेष्टित भएर बस्न चाहन्नौँ भनेर भन्न सक्नुपर्छ। हामीले खोजेको कुरा यो हो। हामी त्यस हिसाबले जान चाहन्छौँ। यो कुनै छिमेकीको विरोध होइन। हामी कहिले पराधीन भएनौँ। हो, यो हाम्रो पहिचान छिमेकी लगायत सबै मुलुकहरूलाई बताउन सक्नुपर्छ। त्यसको लागि मैले भने छिमेकीसित आँखामा आँखा जुदाएर कुरा गर्ने आँट चाहिन्छ। हो, यो खाँचो छ आज। हामी कहिले गरिब रहेनौँ, तर गरिब बनेका छौँ अहिले। त्यसलाई बदल्नुपर्छ। त्यस हिसाबले हामी अगाडि जान चाहन्छौँ। अहिले हाम्रो भगीरथ कोसिस के हो भने भरसक मिल्न सक्ने सबैलाई मिलाएर लिएर जाने हाम्रो कोसिस हो। तर हामी राष्ट्रियतामाथि आँच पुग्ने कुरा कहिले गर्ने छैनौँ। हाम्रो सार्वभौमिकतामाथि आँच पुग्ने कुरा कहिले गर्ने छैनौँ। हाम्रो स्वतन्त्रतामाथि आँच पुग्ने कहिले गर्ने छैनौँ र हाम्रो सामाजिक सद्भावमा आगो सल्काउनेहरूसित हात मिलाउने छैनौँ। म सबै कति कमजोरी गरौँला, तर तपाईँहरूलाई धोका दिने, विश्वासघात गर्ने, देशलाई धोका दिने, विश्वासघात गर्ने काम कहिले गर्ने छैन। म सधैँभरि तपाईँहरूसित यो वचन दिन चाहन्छु। आज जो लामो समयदेखि हाम्रा सपनाहरू मूर्छित बनाइएका थिए, मूर्छित बनाइएका सपनाहरूलाई जागृत गराउनु जरुरी छ। त्यो अभियानमा लाग्नुपर्छ। सबै साथीहरू त्यस हिसाबले लागौँ।
हाम्रो युट्युब च्यानल सिनेमा क्लब नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।
Cinema Club Nepal.